ल, सुरु गरौँ आजको नेप्से विश्लेषण। अप्रेल 7, बजार कता जाँदैछ त? बजार आज घट्यो। अब सबैको मनमा एउटै प्रश्न छ, अब के होला? नेप्से इन्डेक्स आज 2.61 अङ्कले घट्न पुग्यो। यो भनेको 0.09 प्रतिशतको गिरावट हो। तर हेर्नुहोस् त, यति सामान्य गिरावटमा पनि कारोबार रकम भने 6.73 अर्ब पुगेको छ। आज बजारमा घट्ने कम्पनीहरूको संख्या धेरै रह्यो। 177 कम्पनीले घुमाउँदा 82वटाले मात्र कमाए। एउटा चाखलाग्दो कुरा के छ भने बजार माथि जाने कोसिस त गर्यो, तर बिक्री चापले दिएन। यसले गर्दा छोटो र मध्यम अवधिको संकेत बाजिएको छ। आउनुहोस्, यसलाई केलाएर हेरौँ। दैनिक क्यान्डल हेर्दा माथिल्लो मूल्यमा बिक्री चाप देखिन्छ। यो अल्पकालीन सतर्कताको संकेत हो। तर साप्ताहिक चार्टमा हेर्ने हो भने एउटा सकारात्मक संकेत देखिँदैछ, सम्भावित ह्यामर क्यान्डल। अब यो ह्यामर क्यान्डल के हो त? यो गिरावटको अन्त्य र बजार माथि फर्कने संकेत हुन सक्छ। अझ महत्त्वपूर्ण कुरा, यो ह्यामर एउटा बलियो सपोर्ट लेभलमा बन्दैछ, जो निकै सकारात्मक हो। तर प्राविधिक सूचकहरूले के भन्छन् त? आरएसआई र एमएसिडीले अझै खरिदको लागि संकेत गरिसकेका छैनन्। यसको अर्थ हो, बजार पूर्ण रूपमा बुलिस भइसक्यो भनेर ढुक्क हुने अवस्था अझै छैन। त्यसो भए समग्रमा बजारको दिशा कस्तो देखिन्छ त? पहिले अल्पकालीन दृष्टिकोण हेरौँ। अल्पकालमा बजार अझै केही घट्न सक्ने जोखिम कायमै छ, त्यसैले अहिले सतर्क रहनुपर्छ। तर अलि परको सोच्ने हो भने के देखिन्छ? अब लागौं दीर्घकालीन दृष्टिकोणतर्फ। यहाँनिर मध्यदेखि दीर्घकालको लागि भने एउटा बलियो आधार तयार भइरहेको देखिन्छ। यस्तो बजारमा के गर्ने त? अबको रणनीति भनेको सेक्टर रोटेसन र बलिया स्टकहरूमा केन्द्रित हुनु हो। अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने बजारको दिशाभन्दा आफ्नो रणनीति बलियो हुनुपर्छ। यो मिश्रित संकेतले भरिएको बजारमा कुन चाहिँ नियमले लगानी रणनीतिलाई सही दिशा देला?